आयु 72 कल्पसम्म हो भन्ने कुराको लक्ष्य छ। 72 कल्पमा यस सृष्टि विलय हुन्छ र सृष्टि विलय भएपछि हामी सबै निराक्षरमा जान्छौँ। चाहे देव होस्, चाहे दानव होस्, चाहे नर होस्, चाहे नारायण होस्, जो पनि आखिर दिव्य गहिराईमा जान्छ। फेरि सीता भन्छिन्, मैले हजुरभित्र एउटा दिव्य ज्योति देखेँ। कस्तो देख्यौ? उनले भनिन्, मैले त्यहाँ राम देखेँ। फेरि मैले भन्दा त्योभन्दा माथि हेर। उनी आत्तिँदै भनिन्, मेरो कानमा आवाज बजिरहेको छ पतिदेव, अझै नआत्तिकन ध्यानमा जाऊ, दिव्य गहिराईमा जाऊ भने उनी बिस्तारै निर्विकल्प समाधिमा हराइन्। उनी हराएको दिव्य आनन्दतामा मलाई पनि समाधि घटित भयो। हामी दुवैको रातभरको निद्रा नभई समाधिको दिव्य परमानन्द अवस्थामा हुन्थ्यो। सम्भोगदेखि समाधिसम्मको अभ्यास हामीले प्रयास गरेका थियौँ। सम्भोगदेखि समाधिको अर्थ यस्तो थियो, जब पति पत्नी बीचको सम्बन्ध र सम्मिश्रणबाट दिव्य ज्योतिको ऊर्जा आउँथ्यो, त्यो उनीले पनि महसुस गर्थिन् र हामीले पनि गर्थ्यौँ। हामी दुवै पति पत्नीको दिव्य ऊर्जाको सम्मिश्रणबाट कैयौँ घन्टा समाधिस्थ हामी हुन्थ्यौँ। त्यस दिव्य समाधिले परम ऊर्जालाई दिव्य अनुभूत गर्थ्यो। साँच्चै निराक्षर ब्रह्म भनेको त पुरा शून्य नै रहेछ, ज्योति बाहेक केही नदेखिने रहेछ। त्यो दिव्य आनन्दमा हराउँदाको क्षण बडो अब्बल र आनन्दित हुँदो रहेछ। मेरा क्रोधहरू सब हराएर गइसकेका थिए। मेरो स्वभाव के हो, मेरो कर्म के हो, मैले सब भुलिसकेको थिएँ। हामी दुवै पति पत्नी ब्रह्म खोजमा लाग्थ्यौँ। वशिष्ठ गुरुदेव हामीलाई ब्रह्मज्ञान दिन आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो योग वशिष्ठ सार भन्ने त्यस दिनबाटै सञ्चालित भएको थियो। हे राम, तिमीमा नै ब्रह्माण्ड अल्झिएको छ। मैले प्रश्न गर्थेँ, गुरुदेव, मभन्दा माथि शक्ति छ कि छैन? अवश्य छ राम, म र मेरा शिष्यले मात्र तिमीलाई सबथोक देख्दछ। मैले भन्दथेँ, गुरुदेव, त्यसमा मभन्दा माथि के छ? कारण जगत छ, कैवल्य जगत छ, अकैवल्य जगत छ, अनि निराक्षर ब्रह्मसँगको मिलान हुन्छ। म दिव्य आनन्दमा त्यो सत्सङ्गको फल लिन्थेँ। गुरुदेव, द्वैत भनेको के हो, अद्वैत भनेको के हो? गुरुदेव भन्नुहुन्थ्यो, एकम ब्रह्म अस्ति, द्वितीय ब्रह्म नास्ति। यो द्वैत सिद्धान्त हो राम। द्वितीय ब्रह्म अस्ति, एकम ब्रह्म नास्ति भन्ने यो द्वैत सिद्धान्त हो राम। र द्वितीय ब्रह्म नास्ति, एकम ब्रह्म अस्ति, यो चाहिँ अद्वैत ब्रह्म हो। त्यसपछि गएर मैले सोधेँ, द्वैत र अद्वैतमा भेद के छ? अद्वैतले एक ज्योतिर निराक्षर स्वरूपलाई मान्दछ भने द्वैतहरूले विशिष्ट दिव्य भावबाट राम्रो नराम्रो, सत्य असत्य दुवैलाई पूजन गर्छन्। उनीहरू प्रकृतिका पुजारी पनि हुन्छन्। त्यसकारण घोर यो त्रेता युगमा होस् या कुनै पनि युगमा होस्, हामी अद्वैत होइन, द्वैत हुनु आवश्यक छ, किनकि सृष्टि द्वितीय ब्रह्मद्वारा मात्रै सञ्चालन भएको छ। मैले सोधेँ, सृष्टि कति छन् गुरुदेव? सृष्टि अनन्त छन्। मैले सोधेँ, ब्रह्माण्ड कति छ गुरुदेव? गुरुदेव भन्नुहुन्छ, ब्रह्माण्ड पनि अनन्त छन्। ती सबैका अधिपति को हो गुरुदेव? मेरो नजरमा त तिमी हौ राम। म आश्चर्यित परेँ। त्यसमै भगवान विष्णु? मेरो नजरमा त भगवान विष्णु पनि तिमी नै हौ राम। म आश्चर्यित परेँ, म कसरी विष्णु भएँ? यो कुरा त सुन्दा पनि अचम्म लागेर आउँछ। फेरि गुरुदेव भन्नुभयो, विष्णुको विभिन्न अवतार मध्येमा राम अवतार हुन्छ भन्ने कुरा मलाई कता कता अनुभूत भएको छ। म दृष्टि यज्ञ लाउनु अघि मैले दिव्य सपना देखेको छु। आज्ञा होस् न गुरुदेव। फेरि गुरुदेवलाई झड्का आउँछ र भन्नुहुन्छ, यो सपना अहिले मैले भने भने जन्मको सार्थक हुने छैन। त्यसैले जन्म लिनुको उद्देश्य पुरा गरेको दिन मात्रै म तपाईँलाई विशेष दीक्षा अन्तर्गत त्यो सपना चढाइ बक्सनेछु सरकार। त्यसपछि गुरुदेव जानुभयो। दिन बित्दै गयो। हाम्रा दिनहरू सत्सङ्ग राजका कार्यहरू हुने गर्दथे। कति बेला अयोध्यामा वाला हुन्थ्यो त्यति बेला म पनि जाने गर्दथेँ। जब मेरो सवारी चल्थ्यो सबैले राजा रामको जय होस् भन्ने गर्थे, जबकि म युवराज नै थिएँ। माता पिता सुखी नै हुनुहुन्थ्यो। हामी चार भाइ अत्याधिक प्रेमी थियौँ। म र लक्ष्मण निकै मिल्थ्यो भने भरत र शत्रुघ्न धेरै मिल्दथे। थोरै दाजुभाइहरूको मतभेद पनि खोलिहालौँ। मेरो लच्छु र भरतबीच खासै सम्बन्ध राम्रो थिएन भनौँ या जुदाई बढी मात्रामा हुने गर्दथ्यो। विषय यो थियो कि लच्छुले पनि मैले जतिको दाजुको सेवा कसैले गर्न सक्दैन भन्ने भ्रम राख्दथ्यो भने भरतले पनि तपाईँले भन्दा तैँले भन्दा मैले धेरै गर्छु भन्ने कुराको रवाफ राख्दथे। दुवैको उद्देश्य मेरो मन जित्ने थियो। त्यसैले दुवै भाइले कहिल्यै पनि एकैचोटि भेट्थेनन्, पालै पालो भेट्ने गर्थे। यी दुवै पागलहरूप्रति मेरो स्नेह कहिल्यै पनि घट कम रहेन, बराबर नै रहिरहन्थ्यो। एक दिन भरत आफ्नो मामला जाने निर्णय गर्यो। दाजु आज्ञा दिनुहोस्, म मामला जानेछु। मैले भने, भाइ राज्यमा धेरै सङ्कटहरू हुन सक्छन्, अहिले मामला जानु ठिक छैन। उनले भने, दाजु म जान्छु, आज्ञा होस्। मैले भने, जाऊ, तर मेरो सन्देश आउन साथ तिमी जसरी पनि मामलाबाट फर्किनुपर्छ। यो शर्त उसले मन्जुर गर्यो र ऊ आफ्नो बाबासँग मातुला गृहमा प्रवेश गर्छ। त्यसको केही दिनपछि राजसभाको मिटिङ रहेछ। त्यस छलफल र बैठकले एक निर्णय गरेछन्। राजा दशरथ राज ऋषि रही तिनटै रानीसहित महान वस्त्र पहिरिने र ज्येष्ठ पुत्र श्री रामचन्द्रलाई राजगद्दी दिने। यो कुरा राजगुरुदेवले मलाई भन्नुभयो। राम, तिमी भोलि एकसाथै बस्नु, कपाल केश मुण्डन गर्नु र विभिन्न भगवानका नामहरूलाई तर्पण गर्नुपर्छ। सीता, चाँदीको कलश तयार गर, तर्पणको लागि तयारी हुनु। चाँदीको आरी, चाँदीको कलश तयार थियो। म पनि पूर्ण तयार भएँ। भोलिपल्ट बिहान हामी यक्षाको नीतिविधि गरी पूर्ण तर्पण आदि कर्म गर्यौँ। तर मेरो मनले राज्य खोजिरहेको थिएन। मेरो मन कता कता अल्मलियो, विचलित भयो। मलाई एक्कासी नारद मुनिको लागि चिठी लेख्न मन लाग्यो। मेरो भक्त काग त्यहाँ कराउँदै आएको देखेँ र मैले चिठी लेखेर नारदजी भएको ठाउँसम्म पुर्याइदेऊ ल भने। नारदजी कहाँ हुनुहुन्छ पनि थाहा थिएन। मैले ठेगाना नलेखी देवऋषि नारद भनेर लेखेर पठाउन मन लाग्यो। नारदजी रामको चिठी पाएर तत्काल शरीर धारण गरेर पृथ्वीमा आउनुभयो र मलाई भेट्न आउनुभयो। राम किन सम्झिनुभयो? के तपाईँ राज्य अभिषेकप्रति खुसी हुनुहुन्न? सन्तुष्ट छैन राम, के अरे नारद, मलाई बचाउनु पर्यो। यस राज्यको भार हरण यसरी मैले जुन कामको लागि आएको थिएँ त्यो कार्य सिद्ध गर्न सक्दिनँ। त्यसको लागि के के बुद्धि लगाउनु पर्छ, के के जुक्ति लगाउनु पर्छ लगाउनुहोस्। एक रातमै कुरो मिलाउनु भयो भने सम्भव छ भार हरण गर्न, रावण मार्न, नत्र भने ठुलो सङ्कट आउनेवाला छ। लौ न के सोच्नु पर्यो, लौ न के गर्नु पर्यो, के विचार गर्नु पर्यो। म रुन थालेँ, भावुक भएँ र नारदजीको हात मेरो नयनमा पर्छ र भन्नुहुन्छ, आँसु नझारी बक्स सरकार, हजुरको इच्छालाई हामीले बुझेका छौँ। हजुर साक्षात् भगवान हुनुहुन्छ। सायद हजुर जे कामको लागि आउँदै हुनुहुन्छ त्यो काम फत्ते गर्ने बेला भएको छ। त्यसकारण मैले केही न केही उपाय रच्छु। सायद नारदजी कहाँ जानुभयो, के गर्नुभयो मैले बुझ्न सक्दिनँ। त्यसपछि मलाई प्राप्त सूचना अनुसार मन्दोदरा नाम गरेकी एकजना कैकेयीकी सुसारेले गएर कैकेयीलाई उचालेछिन्। त्यति बेला माताजी त बेसरी रिसाउनु भएछ, तर नारद गुरुले सिकाएको विद्या हो कि के हो, उनले बिस्तारै सम्मोहन विद्या प्रयोग गर्नेछन् र कैकेयीको बाणीमा, कैकेयी माता मन्दोदराको बाणीमा लट्ठ पर्नुभयो र अनि रामलाई वनवास पठाउने वरदान माग्ने निर्णय गर्दै क्रोध भवनमा क्रोधित भएर बस्नुभयो। हरेक रात उहाँ आफ्नी प्यारी रानीको कक्षमा जानुहुन्थ्यो। जब माइली रानी कैकेयीको कक्षमा जाँदा रानी रिसाइरहेको देखेर पिताजीले सोध्नु भएछ र उहाँले दुई वर माग्नु भएछ, मलाई वनवास र भरतलाई राजगद्दी। पिताजी मूर्छित हुनुभयो। भोलिपल्ट मैले पनि अभिनयात्मक रूपमा आफ्नो कार्यअनुसार रेशमी वस्त्रहरू पहिरिए। जति नरिकेलले स्नान गर्नुपर्ने थियो, जे जेले स्नान गर्नुपर्ने थियो, विधि पुर्याउने बेला भएको थियो, त्यसको लागि पूर्ण तयारी भए। तर खबर आयो कि रामलाई पिताजीले मलाई बक्सेको छ। म पिताजीको खोपीमा जाँदा कैकेयी माता हुनुहुन्थ्यो, पिताजी बेहोस हुनुहुन्थ्यो र माताजीले पिताजीको हुकुम सुनाउनु भयो। मैले गुरुदेवलाई गएँ, म वनवास जानुपर्छ हो। गुरुदेव ध्यान भए जस्तो गर्नुभयो, हो राम, पिता आज्ञा शिरोधार्य। म खुसीले गदगद रहेँ र मैले मातासँग बिदा माग्न खोजेँ। माता, गद्दीमा बस्ने समय रहेन, पिताजीको हुकुम छ, अब मैले रेशमी वस्त्र लाउन पाउँदिनँ। एक धनुष मैले काँधमा बोकेर धोती वस्त्र पहिरिएर अब म पादुका लगाएर मात्र वनवास जानुपर्नेछ 14 वर्षको लागि। त्यतिन्जेलसम्म राजा भरत हुनेछन् आमा। कौशल्या रुन थाल्नुभयो। लक्ष्मणले कसरी थाहा पाएछ? आउँदै घड्किँदै भन्यो, दाजु म उहाँलाई छोड्दिनँ, पत्नीको बसमा पर्ने, स्त्रीको बसमा पर्नेलाई म छोड्दिनँ। म केही समयभित्र मलाई समय दिनुहोस्, मलाई 3 घन्टा समय दिनुहोस्, 3 घन्टाभित्रमा तपाईँलाई राज्य अभिषेक दिलाउनेछु र यो सबै सेना तपाईँको नियन्त्रित हुनेछु, म नै सेनापति रहेर सब रक्षा गर्नेछु। मैले धैर्यपूर्वक लक्ष्मणलाई थुमथुमाएँ, लीला अर्कै छ, तिमी मलाई बुझ्ने प्रयास गर, पिताजीको आज्ञामा म जान्छु, विदा गर। त्यसपछि लक्ष्मण खुम्चिँदै भने, यो नाथलाई पनि अनाथलाई पनि लिएर जानुहोस् नाथ। होइन बाबु, तिमी जानु मिल्दैन। मैले कुन जन्ममा के पाप गरेका थिएँ स्वामी, आफ्नो दासलाई छोडेर जाँदै हुनुहुन्छ। त्यसपछि मेरो मन पग्लियो र सोचे, लीलामा ऊ त झन् मलाई चाहिन्छ, त्यसमै हिँड नि त जाऊ। म सीतासँग बिदा माग्न हिँडेँ, सीता पनि मानिनन्। अनि मैले सोचेँ, रावण मार्न त सीताको झन् महत्त्वपूर्ण भूमिका हुन सक्छ, हिँड जाउँ। हामी तिनैजना कौशल्या मातासँग बिदा माग्दै, सुमित्रा मातासँग बिदा माग्दै पिताजी बाटोमा पुग्यौँ। पिताजी निशब्द हुनुहुन्थ्यो। राम, म तिमीलाई वन जाऊ त भन्न सक्दिनँ र म वरदानबाट पनि चुक्न सकिनँ, मलाई माफ गर राम। तिमी 14 वर्षबाट वनवास सकेर आउँदा मलाई देख्न पाउने छैनौ राम, 2-3 दिनपछि जाऊ। मैले भने, पिताजी हुकुमलाई पालना गर्नुपर्छ, म जान्छु, भावनामा नबग्नुहोस्, यो सृष्टिको लीला यस्तै छ, म गएँ। लक्ष्मण, म र सीता अब हिँड्ने तयारी गर्यौँ। त्यहाँका महामन्त्री सुमन्तले हामीलाई रथमा हालेर आफै हाँक्दै लिएर जानुभयो। सबै जनताहरू रुँदै दशरथलाई गाली गरिरहेका थिए। मैले सम्झाउँदै भने, म 14 वर्षमा जसरी पनि फर्किनेछु र हजुरहरूलाई न्याय दिनेछु। पिताजीलाई गाली नगर्नुहोस्, पिताजीको अवस्थालाई सहायता गर्नुहोस्। मैले भन्न थालेँ। यो दिव्य लीला अब असुर मार्ने नयाँ नीतिको योजनाहरू बन्न थाल्यो। धनुष बोक्दै हामी अगाडि बढ्ने प्रहर गऱ्यौँ। अयोध्याको सरयू खोला तरेपछि आउने एक बगरमा हामी बस्यौँ, जहाँ गुप्तहरूले हामीलाई सेवा गर्ने कुराहरू रहे। बीजगुप्त जस्ता विभिन्न गुप्तहरूले सेवा गर्ने निर्णय गरे। पिताजीको हुकुममा के के थियो भने खरले बारेको घरमा बस्नु पाउने, राम खर बारेको घर नभए पित्तलको बोटमा रामले बिछौना लगाएर सुत्नु पाउने व्यवस्था थियो। सोही व्यवस्था अनुसार खरले बारेको घरमा बस्न सम्भव थिएन। त्यसपछि हामीले त्यही बसेर दिव्य आनन्द महराउने निर्णय गरी म कुशको आसन बिछ्याएर मेरी भद्रे र म शयन गर्ने निर्णय गर्यौँ। हामीले फल कन्दमूलहरू खायौँ। गुप्तहरूले पलाङमा आराम गर्न अनुरोध गर्दा मैले पिताजीको आज्ञा सबै सुनाएँ र वनवासको क्षणमा पनि एकैछिन मलाई गहिरो समाधि लाग्यो। भविष्य देख्न थाले। सीता कुनै दिन अपहरणमा पर्नेछिन्, सायद भरत खोज्दै आउनेछ। लक्ष्मण भरतसँग रिसाइरहेका थिए। मैले भरत आउने बाटो कुरिरहेको थिएँ। दिन बित्दै गयो र समयले मिटो काट्दै गएपछि रात हामी त्यहीँ बस्यौँ। सुमन्त पनि भोलिपल्ट फर्किहाले। त्यसपछि हामी बिस्तारै चित्रकूट नाम गरेको पहाडमा गयौँ। हाल त्यो अहिलेको कृष्णभीर अन्तर्गत पर्दछ। त्यस दिव्य चित्रकूट दरबारमा हामी दिव्य राजहरू गर्यौँ। आनन्द लिएर परम आनन्द शक्तिको गहिराईभित्र प्रवेश गर्ने सङ्कल्पका साथ बसिरहेका थियौँ। सानो एउटा कुटी बन्यो, सोही कुटीमा हामी बस्ने निर्णय भयो। त्यस बिचमा भारद्वाज ऋषिको आश्रमसम्म हामी पुगेका थियौँ। भारद्वाज ऋषिले हजुरहरूलाई बस्ने योग्य जग्गा यही छ भनेर बताउनु भएको थियो। जस्तै हाम्रो स्वागतमा अर्घजल, मधुपर्क, पञ्चामृत टक्राएर सम्मान गर्नुभयो। एक रात उहाँकै घरको कुटीमा बास बसी भोलिपल्ट चित्रकूट गएका थियौँ। जो चित्रकूटमा हामी दिव्य राज गर्दा आनन्दित रह्यौँ, परम आनन्द रह्यो। त्यसपछि अयोध्यामा के के भयो मैले हेरिरहेको थिएँ र पनि भन्न सकिनँ। तर अयोध्यामा भरत आएछन्, दाजुलाई खोजेछन्, भाउजूलाई खोजेछन्, लक्ष्मणलाई खोजेछन्। नपाएपछि र आमाको त्यो यथार्थ स्वरूप थाहा पाएपछि आमालाई तथा नाम भनेछन्। मलाई त माताजीप्रति कुनै चिन्ता नै थिएन र उहाँले गरेको गल्ती जस्तै लागेको थिएन। मैले बुझिसकेको थिएँ भरत वनवास जान लाग्दा सबैजना फर्किएर आउनुभएछ। त्यति बेलासम्म पिताजीको प्राण गइसकेको रहेछ। यी सबै कुराहरू मलाई भरतले पछि भेटेर सुनायो। उक्त राजाहरूले सबै कुरा भनेर हामीलाई चित्रकूट भएको ठाउँमा भरतलाई पठाएछन्। भरत जब दिव्य अवस्थामा पुग्दै थिए, त्यो गहिराईमा पुगेर भरतले हामीलाई भेट्न खोज्दै थिए। जब लक्ष्मण रिसाएर धनुष उठाएर हान्न खोज्दै थिए, मैले रोक्दै थिएँ, तर भरत लक्ष्मणले मेरो कुरा मानेको थिएन। जब धनुषमा तीर चढाउँदै थिए, शिव आज्ञा भयो, लक्ष्मण यदि यस बाण तिमीले आफ्नो दाजुलाई तेर्सायो भने मात्रै तिम्रो अन्तिम क्षण हुनेछ। यसकारण तिमी बुझ, हत्या नगर, बाण बिसाऊ। लक्ष्मीले बाण बिसायो अनि भरत आयो, दाजुको खुट्टा ढोगेर माफ माग्छ। मैले भने माफ नमाग, अब तिमी जाऊ, म वनमै जानुपर्छ। उनले जान बिन्ती गरे। वशिष्ठ गुरुले पनि जाऊ राम, तिमी राज्य गर। मैले भने गुरुदेव, तपाईँ त्रिकाल ज्ञाता हुनुहुन्छ, यो वनवासको यात्रामा हजुर विघ्न नगर्नुहोस्। पिताजी नभए पनि म पिताजीको आज्ञा पुरा गरेर मात्रै फर्किनेछु। म यही नै पिताजीको क्रियाकर्म गर्नेछु। दशरथको सट्टामा र मेरो सट्टामा भरतलाई राजगद्दी दिनुहोस् गुरुदेव। उनले भने म राजा रहन सक्छु, गद्दी चढ्न सक्दिनँ दाजु। मोक्षदा सधैँ नासिकाले जल ग्रहण गरेको कदापि पनि सुहाउँदैन। यसकारण मलाई आज्ञा दिनुहोस्, म के गरौँ? त्यसपछि भने आजबाट महाराज राम पादुका रहनेछ र रामको नायबी राजाको रूपमा भरत रहनेछ। भरतले जे भन्नेछ अयोध्यामा त्यही ऐन कानुन 14 वर्षसम्म चल्नेछ। आजको मितिबाट 14 वर्षको एक दिन पनि कटाउने छैन। एक दिन कट्यो भने भरतको प्राण ममा विलय हुनेछ। मैले वचन दिएँ। भरत हर्षित हुँदै मेरो पादुका बोकेर हिँड्यो र मैले भने जबसम्म म दरबार फर्किने छैन तबसम्म पाउमा कुनै पनि धातु वा कष्टको पादुका वा कुनै पनि वस्त्रका पादुका धारण गर्ने छैन। खुट्टाभर काँडा भिजे तापनि मैले केही पनि धारण गर्ने छैन। मैले सङ्कल्प गरेँ। अयोध्याले विघ्न दिने हिसाबले हामी बिस्तारै पञ्चकोशी डाँडोतिर हामी लाग्यौँ।
त्यस डाँडोको विषयमा म अहिले सम्भवतः अनभिज्ञ छु। म पछि पञ्चकोशी डाँडो र चित्रकूट डाँडोको वास्तविक विवरण त्यहीँ गई खोजी अनुसन्धान गरेर जनताको माझमा वास्तविक अनुभव बताउनेछु। पञ्चकोशी डाँडोमा हामी बस्न थाल्यौँ। त्यहाँ केही पनि थिएन। कारणवश भोकले साह्रै च्यापे। लक्ष्मण पनि आत्तियो। एउटा मृग आयो, मैले मृगलाई हाने, त्यसलाई अग्निमा पोल्यौँ, ग्रहण गऱ्यौँ, खायौँ। पछि फेरि उसलाई जीवित गऱ्यौँ र मैले स्नान गरेँ, नुहाई धुवाई गरेँ, अपराध क्षमाको लागि पूजा यज्ञ गरेँ र अपराध क्षमा भयो। र त्यसपछि एउटा दिव्य ताउलो आयो। हामीले त्यहाँ जे सोच्यौँ त्यही पाक्न थाल्यो। त्यसपछि हामीले कुनै पनि जनावरको हत्या गरेर बिउताउन र यज्ञ गर्नु परेन। मेरो त्रेतायुगमा नहुनु भुल एकचोटि मृगको मांस ग्रहण गर्नु परेको थियो। यसरी नै मेरो वनवास सुरु भयो। वनवास सुरु हुनुभन्दा भइसकेपछि दिन बित्दै जाँदा मलाई अन्तरङ्ग शक्तिले भन्यो, रावणले सीता हरण गर्नेछिन्, त्यसैले सीताको सतीत्व र लज्जा स्वभाव र दिव्य ऊर्जाहरू मुख्य मुख्य शक्तिलाई अब सीतालाई वास्तविक रूपमा अग्निमा अर्पण गर्नुहोस् र अग्निबाटै छाया सीताको सृजना गर्नुहोस्। यसो गर्दा उत्तम भूमिका हुनेछ। मैले सोचे ठिक कुरा हो। सीता र मैले मिली अग्निलाई पूजन गर्यौँ। अग्निले भन्नुभयो, आओ सीता, मेरो काखमा राज गर। सीता गइन्। अनि मैले भने, यिनै सीता जस्तै माया गर्ने तिमी अर्को प्रतिबिम्ब भइदेऊ सीता। त्यसपछि सीताको केशबाट एक दिव्य ऊर्जा आयो र सोही सीता सीता नै भइन्। वास्तविक सीता अग्निमै बिलाइन्। यो कुरा मैले कसैलाई भन्न मिल्ने थिएन र हामी राम सीता आफ्नै लीलामा हराइरहेका थियौँ। एक दिन सुवर्णखा नाम गरेकी एक महिला आउँछिन्। ती रावणकी बहिनी हुन् भन्ने कुरा मैले बिस्तारै दिव्य सन्देशहरूबाट महसुस गरी मैले यिनलाई दुःख दिनु उचित मानी विशेष वीरतापूर्वक लडे। उनले भनिन्, यतिको वीर पुरुषसँग म विवाह गर्छु। मैले भने, म त मेरी पत्नी छिन्, मेरो भाइसँग विवाह गर। भाइ भन्छ दाइसँग। त्यसपछि हामी दुवैले उनको नाक काटिदियौँ। उनका हरेक वीर योद्धाहरू आए। उनको लागि हामीले दिव्य दिव्य अस्त्रहरूद्वारा सबै वीर योद्धालाई मार्यौँ, जसमा राजेन्द्र, राग्रेश अनि अनुग्रह, अनाग्राण, प्रसन्न, प्रधान, यी जति पनि दैत्यहरू छन्, मैले यी सबैको अन्त्य गरेपछि सायद सुवर्णखाले आफ्नो दाजुलाई गई राक्षसहरूसँग सभामा सबै कुरा राखिन् होला। त्यसपछि रावणले के सोच्यो थाहा छैन। एक्कासी दरबारमा एक कुटीमा एउटा सुन खाने मृग, सुन जस्तै रहेको हरिण आयो। मलाई थाहा भयो यो सुनको त मृग काहीँ पनि बनेको छैन, यो सुवर्ण धातु मृग पक्कै पनि हाम्रो मायावी हो। सीता भन्छन्, मलाई यो मृगको जसरी पनि चाहियो, बाँधिदिनु पर्यो, पालिदिन पर्यो। म भन्छु यो मायावी हो। होइन, तपाईँ मेरो लागि खुसी त्यति पनि दिन सक्नु हुँदैन। अब पत्नीको खुसी सर्वोत्कृष्ट हुन्छ भन्ने जानी म मृग समाउन भनेर गएँ। मृग पछि पछि गयो र त्यसपछि सीतालाई फेरि डर लागे जस्तो भयो र त्यसपछि एक्कासी सायद लक्ष्मणले भने बमोजिम सीताजीले लक्ष्मण मलाई खोज्न पठाउने विचार गरिछन् र लक्ष्मण नमान्दा सीताजीले भाउजू देखेर नगएको होला नि भन्ने तुच्छ सानो शङ्का के गरिछिन् र अनि म दाई नलेखिकन कुटीमा आउने छैन भन्दै रुँदै रुँदै लच्छु हिँड्दै थिएँ, म फर्किँदै थिएँ। सायद त्यति बेला मेरो आवाजले सीते भनेर कोही कराइरहेको आवाज सुनेकी थिइन् होला। सायद मैले पनि मेरै आवाजले सीते भनेर कराएको आवाज सुनि नै रहेको थिएँ। लच्छुलाई मैले भने, के भयो? त्यसपछि गएर लच्छुले सबै वृत्तान्त भन्यो। जाँदा त सीता त्यहाँ थिएन। अब मेरो वियोगको कथा सुरु भयो र बाँकी वियोगान्तर कथा म भोलिको दिनमा सुनाउँछु, जबकि मेरो भोलि बन्द भयो। अब मेरो शब्द छैन, सीता बिनाको अर्थ छैन, अब म केही सोच्न सक्ने स्थिति छैन। यो वियोगले मलाई धेरै गाह्रो बनायो। म एक्कासी चक्कर आएर भुइँमा ढलेँ। सबैलाई श्री स्वस्थानी माताले विशेषतः आशीर्वाद कृपा गरून्। श्री शक्ति। जय नेपाल।